Scale drawing and bearing. Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ आज एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेको छौँ र च्याप्टरको नाम रहेको छ स्केल ड्रइङ एन्ड बियरिङ। ल, स्केल ड्रइङ एन्ड बियरिङ भन्ने कुराहरू तपाईहरुलाई के हो भनेर भन्नुभन्दा अगाडि तपाईहरुलाई केही कुरा याद गराउँछु। सायद तपाईहरुको कोही म्यापहरू यस्तो हुन्छ नि, म्यापको फिगरहरू यस्तोहरूमा के तलमाथि कतै यस्तो देख्नुभयो होला नि। यो हुन त ब्ल्याक एन्ड व्हाइटमा हुन्छ, जे होस् अहिले अब यहाँनिर ब्ल्याक देखाउन, व्हाइट ब्ल्याक देखाउन मिल्दैन हैन, त्यही भएर मैले यही कलर युज गरेँ। यस्तो खालको फिगर देख्नुभएको छ कतै? यो अलि लामो यस्तो खालको फिगरहरू हुन्छ नि, हो यही यो स्केल देखाएको है। अब स्केल भनेको के हो भन्दाखेरि खासमा यो किन हुन्छ, कसो हुन्छ भन्ने कुराहरू हेरौँ है। जस्तै यो स्केल भनेको चाहिँ हाम्रो अब यो वर्ल्ड त कति ठुलो छ हैन, वर्ल्ड यो युनिभर्स कति ठुलो होला, अझै त्योभन्दा पनि ठुलो, अझै ग्यालेक्सी ठुलो होला हैन। त्यो सबै चिज त हामीले यो एउटा सानो पेपरमा, यत्रो सानो पेपरमा त डिस्प्ले गर्न सकिँदैन नि त, देखाउन सकिँदैन नि त हैन। भनेदेखि त्यो ठुलो चिजलाई कुनै एउटा सर्टेन रेसियोमा हामीले सानो बनाएर देखायौँ भने है, सानो बनाएर देखायौँ भने त्यतिखेर के हुन्छ, हामीले त्यो रेसियोलाई नै स्केल भनेर भनिन्छ है। त्यो पिक्चरलाई बढाउने अथवा घटाउने। कुनै ठुलो घर छ, घरको चित्र बनाउनु पर्यो, ल यो एउटा ठुलो घर भयो रे, ल यो छ हाम्रो घर है, यो घर भयो रे है। यो घरको मैले फिगर, हुन त यो घर उता बाहिरपट्टि ठुलो घर छ होला, तर मैले यहाँ के गरेँ त योलाई यहाँनिर फिगरमा बनाएँ, एउटा कपीमा नै देखाइदिएँ यसको है। अब जस्तै अर्को एउटा छ कमिला, सानो कमिला छ अरे है, हातमै नअट्ने कमिला छ अरे, यत्रो सानो। यो कमिलालाई मैले के गरेँ त यहाँनिर कस्तो पो हुन्छ, ल यो एउटा कमिला भयो, यो कमिलालाई मैले यत्रो ठुलो बनाएँ है। कुनै पनि सानोभन्दा सानो चिजलाई रिप्रेजेन्ट गर्नको लागि ठुलो बनाइन्छ अथवा कुनै पनि ठुलोभन्दा ठुलो चिजलाई रिप्रेजेन्ट गर्न सानो बनाइन्छ भने त्यतिखेर हामीलाई स्केलको युज हुन्छ। यहाँनिरको स्केल भनेको त्यो तपाईँहरूले युज गर्ने रुलर चाहिँ होइन है, यो स्केल भनेको एउटा रेसियो हुन्छ र कुनै पनि एउटा ठुलोभन्दा ठुलो चिजलाई हामीले यसरी सानो बनाउँछौँ भने, एउटा ठुलो चिजलाई सानो बनाएर रिप्रेजेन्ट गरिन्छ भने त्यो भनेको के हुन्छ, त्यो भनेको रिडक्सन हुन्छ। र कुनै पनि सबैभन्दा सानोभन्दा सानो, सबै होइन, सानोभन्दा सानो चिजलाई हामीले बढाएर देखाइन्छ भने त्यो भनेको के हुन्छ, इन्लार्जमेन्ट हुन्छ। भने पछाडि के रहेछ त, ठुलोलाई सानो बनाउनेलाई हामीले के भनिन्छ, रिडक्सन, र सानोलाई ठुलो बनाइँदैछ भने त्यो भनेको इन्लार्जमेन्ट। यो हुन्छ है। र यही कुराहरूमा चाहिँ हामीले स्केलको प्रयोग गर्न सकिन्छ। अब स्केलको प्रयोग गर्दाखेरि चाहिँ यो स्केल कसरी प्रयोग हुन्छ भन्ने कुराहरू देखाउँछु म तपाईँहरूलाई। स्केल फ्याक्टरमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै कस्तो हुन्छ भन्दा, जस्तै म्यापहरू भयो अरे, म्याप बनाऊ ल, जस्तै एउटा कस्तो म्याप बनाउने, ल पोखरा काठमाडौँ, यो पोखरा भयो, यहाँबाट कता कता के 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 बाटो घुमेर कता कता तलतिर माथितिर चढेर हामी काठमाडौँ पुग्छौँ। ल यो भयो पोखरा काठमाडौँको रोड।
सरी, यो पोखरा काठमाडौँको रोड भयो है। खासमा त पोखरा काठमाडौँको रोड कतिको छ तपाईँहरूलाई थाहा नहोला, मलाई थाहा छ है। 200 किलोमिटर्स छ। अब 200 किलोमिटर त यो फिगरमा त मैले खासमा बनाइनँ नि त, 200 किलोमिटर त मैले यहाँ बनाउन सक्दिनँ भने मैले के गर्न सक्छु त, यसलाई जस्तै यो 4 सेन्टिमिटर, सरी, यतिलाई मैले 4 सेन्टिमिटर अथवा 20 सेन्टिमिटरमा राखेर, ल यसरी 20 सेन्टिमिटरको डिस्टेन्समा राखेर यहाँनिर के भन्न सक्छु त, 20 सेन्टिमिटरले मैले 200 किलोमिटर रिप्रेजेन्ट गर्न सक्छु। हो, यसैलाई अब हामीले रिड्युस गरेर लोएस्ट फर्ममा लगेर त्यसको स्केल फ्याक्टर भनेको त्यसको रेसियोलाई लिन्छौँ। जस्तै यसलाई रिड्युस गर्नु पर्यो भने यो भनेको के हो त, 200 किलोमिटरलाई मैले पहिला सुरुमा केमा चेन्ज गर्नु पर्यो, मिटरमा चेन्ज गरेँ, मिटरलाई फेरि सेन्टिमिटरमा चेन्ज गरेँ। अब यो भनेको के हुन्छ, एउटा जिरो र एउटा जिरो क्यान्सल, अनि 2 centimetre by 2 1 2 1 2 3 2 3 अनि 1 2। यो भनेको कति आयो त, 1 बाई 1 1 2 3 4 5 6 7। ल भने पछाडि के भयो त, मैले यहाँनिर बनाएको 1 सेन्टिमिटरले मेरो एक्चुअल फिगरको कति दिने रहेछ, यति सेन्टिमिटर दिने रहेछ। भनेको एक्चुअल्ली बाटोमै हिँड्नु पर्यो भने चाहिँ मैले यहाँ बनाएको 1 सेन्टिमिटरको डिस्टेन्सले जति कभर गरेको छ त्यतिमा चाहिँ यति डिस्टेन्स हामीले कभर गर्नुपर्छ भन्ने कुरा देखाउँछ है। ल यो भयो। अब यसलाई अझै बुझाउनको लागि मैले के देखाउन सक्छु तपाईँहरूलाई भन्दाखेरि एउटा 4 मिटरको लामो खाट छ, 4 मिटर नभनौँ 2 मिटर भनौँ, 2 मिटरको खाट छ। मैले त्यसलाई त्यो बेडलाई चाहिँ यस्तो देखाएँ अरे। ल एक्चुअली यो चाहिँ 2 मिटरको हो है यो बेड, तर मैले यहाँनिर के गरेँ त, यसलाई जम्मा 2 सेन्टिमिटरमा नै देखाइदिएँ, 2 सेन्टिमिटरमा देखाएँ भने हेर्नुहोस् है, 2 सेन्टिमिटर मैले यहाँ फिगरमा देखाएको भयो, त्यसबाट हामीले एक्चुअल्ली कति हो यो 2 सेन्टिमिटर फिगरमा 2 मिटर, एक्चुअल्ली यो 2 मिटर हो भनेदेखि यसलाई अब मैले के भन्छु, 2 सेन्टिमिटर, मिटरलाई पहिला सेन्टिमिटरमा कन्भर्ट गर्ने, 2 टाइम्स 100 गरेर अब 2 र 2 क्यान्सल, 1 सेन्टिमिटर बाई 100 सेन्टिमिटर भनेको के भयो त, मैले यहाँ फिगरमा बनाएको 1 सेन्टिमिटरको लेन्थ भनेको चाहिँ एक्चुअल्ली साँच्चैको त्यो बेडलाई हेर्दाखेरि त्यो बेडको कति हो, 100 सेन्टिमिटर कभर भएको हुन्छ भनेर यसले देखाउँछ है। यसरी बुझ्नु पर्यो। ल यो चाहिँ तपाईँहरूको के भयो त, स्केल बनाउने भयो है। कुनै पनि फिगर एक्चुअल्ली त्यसको साइजलाई हामीले एक्चुअल साइज, एक्चुअल डिस्टेन्स अथवा एक्चुअल लेन्थ जति छ त्यसलाई हामीले तल राख्छौँ र फिगरमा भएकोलाई माथि राख्छौँ र यसलाई रिड्युस गर्ने, रिड्युस गरिसकेपछि त्यसलाई रेसियोमा देखायो भने त्यो भनेको के हुन्छ, त्यो भनेको हाम्रो स्केल भयो। यो चाहिँ हाम्रो स्केल हो है। ल अब स्केल अफ ड्रइङलाई चाहिँ हामीले के पनि भनिन्छ, स्केल फ्याक्टर पनि भनिन्छ है। यो चाहिँ इन्लार्जमेन्टमा र रिडक्सनमा युज हुन्छ। अब जस्तै यहाँनिर केही क्वेसनहरू छ, त्यो क्वेसनहरू एक्सर्साइजको क्वेसनहरू, त्यो प्रब्लमहरू हामी सल्भ गरौँ है त। जस्तै यहाँनिर क्वेसन नम्बर 1 मा भनेको छ, यही हो तपाईँहरूले स्केलमा बुझ्नुपर्ने कुराहरू। अब हामी हेर्छौँ क्वेसन नम्बर 1 देखि एक्सर्साइजको सबै कुराहरू। Calculate actual lengths or lengths on map drawings from this table भनेको छ र हामीलाई यहाँनिर एउटा टेबल दिएको छ। यो टेबलमा चाहिँ के छ भन्दाखेरि तिनवटा कलमहरू छ। यो दियो तिनवटा कलम।
यो भयो भने लेन्थ अन म्याप अथवा ड्रइङ स्केल लेन्थ भनेको छ 3 सेन्टिमिटर दिएको छ, 4 सेन्टिमिटर दिएको छ, 5.5 सेन्टिमिटर दिएको छ। यहाँ के दिएछ थाहा छैन, थाहा छैन, थाहा छैन है। 1:200, sorry 2000, 1:30,000, यहाँ 500, यहाँ 2000, यहाँ 30,000, यहाँ 1:400, 1:50 अनि 0 अनि 5 लाख, 1:6, 1 2 3, 72 kilometre, 40 kilometre, 20 kilometre अनि 20 किलोमिटर पछाडि, सरी 20 मिटर मात्र हो यो चाहिँ, यो पनि मिटर मात्र रहेछ र यो चाहिँ dash metre, dash kilometre, dash metre, dash centimetre. ल फर्स्टमा हामीले यसलाई हेर्छौँ है, यसलाई हेर्छौँ। यहाँनिर के के दियो त हामीलाई? हियर यो क्वेसन नम्बर एमा भयो। लेन्थ अन म्याप भनेको 3 सेन्टिमिटर दिएको छ अनि स्केल हामीलाई दिएको छ कति? 500। अनि त्यस पछाडि एक्चुअल लेन्थ हामीलाई पत्ता लगाउनु पर्ने हो। मैले यसलाई एक्स सपोज गरेँ है। अब मैले के भनेको छु त? फिगरमा भएको लेन्थलाई एक्चुअल लेन्थले डिभाइड गर्ने हो भने त्यसलाई रिड्युस गर्दा स्केल आउँछ। भनेपछि यो स्केलको यो रेसियो भनेको के होला त? हाम्रो length on map by length on actual length होला है। भने पछाडि then हामीले के भन्न सकियो त? स्केलको फर्मुला के हो? Length on map by actual length हो। लेन्थ हो। यो चाहिँ यहाँ यस्तो है, यसलाई सपोज भनेर लेख्नुपर्छ यतापट्टि, अथवा से लेख्न पनि सक्नुहुन्छ। अब स्केल कति छ? 1:500 र यो कति दियो? 3 सेन्टिमिटर। एक्चुअल लेन्थ भनेको के भयो? थाहा छैन, हामीले एक्स सपोज गरेको छौँ। Or 1 by 500 is equals to 3 centimeter by x. Cross multiplication गर्नुहोस्, x is equals to 3 centimeter times 500 is equals to 1500 centimeter. यसलाई हामीले केमा निकाल्नु पर्ने हो? सेन्टिमिटरमा। सेन्टिमिटरमा होइन है, मिटरमा हो। मिटरमा भनेदेखि हामीलाई के थाहा छ त? 100 सेन्टिमिटर भनेको 1 मिटर हो भने यसलाई मैले 15 टाइम्स 100 सेन्टिमिटर लेख्न पाउँछु। यो भनेको 1500 सेन्टिमिटर भनेको के हो? 1 मिटर हो, is equals to 15 metre हाम्रो एन्सर आयो। ल बी नम्बर हेर्नुहोस्। बी नम्बरमा के छ त? बी नम्बरमा हामीलाई के दिएको छ? Length on map. Length on map भनेर कति दिएको छ? 4 सेन्टिमिटर दिएको छ। स्केल भनेर कति दिएको छ? 1:2000। र अनि अर्को के पो थियो हौ? ए एक्चुअल लेन्थ भनेको कति छ त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने। यसलाई मैले एक्स सपोज गरेँ। यस्तो हो भनेदेखि के हुने भयो त? हामीलाई एउटा फर्मुला थाहा छ, त्यो फर्मुलाले के भन्छ त? त्यो फर्मुलाले भनेअनुसार स्केल भनेको चाहिँ केसँग इक्वल हुन्छ? Length on map divide by actual लेन्थसँग equal हुन्छ। यो भनेको के भयो त? स्केल भनेको क्वेसनले दिएअनुसार 1:2000 छ, लेन्थ अन म्याप भनेको 4 सेन्टिमिटर, यो हामीले एक्स सपोज गरेको छौँ। अब यो रेसियोलाई मैले यसरी लेख्न सक्छु, 4 centimeter by x. Cross multiplication गर्नुहोस्, कति आयो? X is equals to 4 centimeter times 2000। यो भनेको कति भयो? 8 यसलाई हामीले केमा? मिटरमा देखाउनु पर्ने। यो भनेको 80 टाइम्स 100 सेन्टिमिटर होला। यो भनेको 80 टाइम्स 100 सेन्टिमिटर भनेको 1 मिटर हो, is equals to 80 metre. सकियो। ल, अब हामी जाउँ क्वेसन नम्बर सीमा। सीमा चाहिँ के छ त? लेन्थ अन म्याप कति दिएको छ? लेन्थ अन म्याप भनेर हामीलाई दिएको छ 5.5 सेन्टिमिटर। अनि त्यस पछाडि स्केल कति दिएको छ? 1:30,000। अनि हामीलाई डिस्टेन्स एक्चुअल, सरी, एक्चुअल लेन्थ हो। एक्चुअल लेन्थ भनेको हामीले एक्स सपोज गर्छौँ। यस्तो हो भनेदेखि हामीले के भन्न सक्ने भयौँ त? Then स्केलको फर्मुला के हो त? Length on map by actual length हो। अब स्केल भनेको कति दिएको छ? 1:30,000 र लेन्थ अन म्याप भनेको 5.5 सेन्टिमिटर। अनि त्यस पछाडि एक्चुअल लेन्थ हामीले एक्स सपोज गरेको छौँ भनेदेखि अब हामीलाई के निकाल्नु पर्यो त? यहाँनिर एक्सको भ्याल्यु निकाल्नु पर्यो। अब हेर्नुहोस् है, यसलाई यो रेसियोलाई मैले कति लेख्न सक्छु त? 1 बाई 30 1 2 3 30,000 भयो, is equals to कति भयो? 5.5 centimeter by x। Cross multiplication गर्ने, अर 1 टाइम्स एक्स भनेको एक्स नै भयो, टाइम्स कति भयो? 5.5 भयो, सरी, 5.5 टाइम्स सेन्टिमिटर यहाँनिर छ है। अर एक्स भनेको 165 यो हुन्छ है सेन्टिमिटर। अब हेर्नुहोस् है, अब यसलाई हामीले सुरुमा मिटरमा निकाल्नुपर्ने किलोमिटरमा हो, पहिला सुरुमा मिटरमा निकालौँ। इन्टु 100 सेन्टिमिटर भनेको के होला? 1650 मिटर होला। अब 1650 मिटर भइसके पछाडि यसलाई फेरि हामीले 1.650 टाइम्स 1000 गऱ्यौँ भने यो के हुन्छ? किलोमिटरमा चेन्ज हुन्छ। यो भनेको 1.650, यो त पहिला त मिटरै भयो, टाइम्स 1 किलोमिटर, किनकि 1000 मिटर भनेको 1 किलोमिटर हो। 1.650 किलोमिटर चाहिँ हाम्रो एन्सर आयो है। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी। यहाँनिर हामीलाई के चाहिँ लेन्थ अन म्याप चाहिँ थाहा छैन है। मैले यसलाई सपोज गरेँ, लेन्थ अन म्यापलाई चाहिँ मैले एक्स सपोज गरेँ। अनि त्यस पछाडि स्केल दिएको छ हामीलाई 1:400 भनेर। अनि एक्चुअल लेन्थ भनेको के हुने भयो त? एक्चुअल लेन्थ भनेको 20 मिटर दिएको छ र हामीले यसलाई यो चाहिँ सेन्टिमिटरमा निकाल्नु पर्ने हो है। अब सेन्टिमिटरमा निकाल्नु पर्ने भइसके पछाडि सुरुमा चाहिँ हामीले के गर्छौँ? यहाँनिर स्केलको फर्मुला राख्छौँ। स्केलको फर्मुला भनेको के हो? Length on map by actual length हो, लेन्थ हो है। अर स्केलमा चाहिँ के हुने भयो त? 1:400 हुने भयो, is equals to x by 20 meters। Or एक्सको value त्यहाँ ठिकै नै छ, 1 by 400 is equals to x by 20 meters। Cross multiplication गर्नुहोस्, यो 400लाई गर्नु परेन, 20 meter by 400 is equals to x। हामीले निकाल्नुपर्ने त सेन्टिमिटरमा हो भने पछाडि यो मिटरलाई सेन्टिमिटरमा कन्भर्ट गर्नुहोस्। टाइम्स 100 गर्दा यो सेन्टिमिटरमा गइहाल्छ। अनि 4 टाइम्स 5 भनेको के हुन्छ? 20 हुन्छ। भने पछाडि 5 सेन्टिमिटर चाहिँ हाम्रो एक्सको भ्याल्यु आयो है। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर ईमा।
ईमा चाहिँ के भनिरहेको छ भन्दाखेरि यहाँनिर हामीलाई लेन्थ अन म्याप पत्ता लगाउनु पर्नेछ, is equals to x हामीले सपोज गरेको हो यो चाहिँ। त्यस पछाडि स्केलमा के छ? 1:50, सरी 5 लाख होला यो त, यो छ है। र हामीलाई एक्चुअल डिस्टेन्स दिएको छ is equals to 40 kilometer। Actual distance कति दियो? 40 किलोमिटर दियो। भनेदेखि हामीलाई के थाहा छ त? स्केलको फर्मुला थाहा छ। स्केलको फर्मुला भनेको के हो त? Length on map divided by actual distance हो। जबकि स्केल हाम्रो कति छ? 1/5 lakhs, अनि यो एक्स यो चाहिँ 40 किलोमिटर। हामीले यो चिजलाई निकाल्नु छ सेन्टिमिटरमा है। यहाँनिर मैले क्वेसनमा लेखेको छु कि छैन यो कुरा? यो चाहिँ सेन्टिमिटर, त्यो सेन्टिमिटर, यो चाहिँ अझै मिलिमिटरमा छ है। अब सेन्टिमिटरमा देखाउनु पर्यो भनेदेखि हामीले यसलाई के गर्छौँ? पहिला सुरुमा क्रस मल्टिप्लिकेसन गरेर मैले 40 किलोमिटर यता ल्याएँ, एक्स अर एक्स भनेको हेर्नुहोस् है 40 किलोमिटर भनेको छ नि त, भनेपछि 40 टाइम्स 1000 यो गयो केमा? मिटरमा, अनि 50 तिनवटा जिरो तिनवटा जिरो क्यान्सल, एउटा जिरो एउटा जिरो क्यान्सल है। अर यो भनेको x equals to 4 meter, मिटरलाई फेरि सेन्टिमिटरमा कन्भर्ट गर्नु पर्यो, 100 सेन्टिमिटर बाई 50, 50 टाइम्स 2 भनेको 8 सेन्टिमिटर चाहिँ हाम्रो के आयो? एन्सर आयो है। एक्सको भ्याल्यु 8 सेन्टिमिटर रहेछ। यस पछाडि अब हामी जाउँ क्वेसन नम्बर एफमा। यहाँनिर चाहिँ हामीलाई एक्चुअल लेन्थ अन म्याप चाहिँ थाहा छैन है। लेन्थ अन म्याप चाहिँ हामीले एक्स सपोज गर्छौँ। स्केल क्वेसनले दिएकै छ 1:6000 भनेर, अनि एक्चुअल डिस्टेन्स कति छ? 72 मिटर्स है। यस्तो हो भनेदेखि हामीले अब के गर्न सक्ने भयौँ त? हामीले फर्मुला लगाउन सक्ने भयौँ स्केलको। यो भनेको length on map divided by actual distance है। यो भनेको के हुने भयो त? स्केलको भ्याल्यु भनेको 1:6000 भयो, लेन्थ अन म्याप भनेको एक्स भयो र यो भनेको 72 मिटर भयो। अब यसलाई हामीले के लेख्न सक्छौँ? 1/6000 लेख्न सक्छौँ टाइम्स, सरी टाइम्स होइन, इक्वल्स टु 72 मिटर। यो मिटरलाई यतापट्टि लग्यो भने यो के हुन्छ? 72 मिटर बाई 6000। अब हामीले त यो मिटरलाई त मिलिमिटरमा कन्भर्ट गर्नुपर्ने हो, भनेपछि पहिला यसलाई हामीले सेन्टिमिटरमा कन्भर्ट गरौँ। अब यो दुईटा जिरो गयो, दुईटा जिरो गयो, अझै यहाँ त सेन्टिमिटर छ, मिलिमिटरमा कन्भर्ट गर्नुपर्ने भनेपछि टाइम्स 10 गऱ्यो भने यो केमा जान्छ? मिलिमिटरमा जान्छ। बाई यो भनेको के हुने भयो त? 60, 6 टाइम्स कति हो? 12 हो। भने पछाडि लेन्थ अन म्याप भनेको कति आयो? 12 मिलिमिटर्स। यो चाहिँ हाम्रो एन्सर भयो है। यसरी हामीले सल्भ गर्छौँ। ल आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँबाट बाँकी रहेको प्रब्लमहरू सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.